यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यूएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 को स्वागत गर्नुभएको छ र यसलाई वैश्विक शिक्षा तथा अनुसन्धानमा भारतको बढ़दो प्रतिष्ठाको प्रमाण बताउनु भएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको रिपोर्ट अनुसार बिजुली उत्पादनमा भारत विश्वको तेस्रो सबैभन्दा ठूलो देश बनेको छ। गुजरात, केरल, पंजाब र पश्चिम बंगालका पाँच विधानसभा सीटहरूमा उपचुनावका लागि मतदान सम्पन्न भयो। मतगणना सोमबार हुनेछ। भारतले अपरेशन सिन्धु अन्तर्गत पश्चिम एसियामा संघर्षको मध्यनजर गर्दै इरानबाट आफ्नो नागरिकहरूलाई निकाल्ने प्रयास तीव्र पारेको छ र सिक्किममा भोलिदेखि शुरू हुने मानसरोवर यात्राका लागि सबै तयारीहरू पूरा गरिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यूएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 को स्वागत गर्नुभएको छ र यसलाई वैश्विक शिक्षा तथा अनुसन्धानमा भारतको बढ़दो प्रतिष्ठाको प्रमाण भनी बताउनुभयो। सोशल मीडियामा केन्द्रीय मन्त्री धर्मेन्द्र प्रधानको पोस्टको जवाफमा प्रधानमन्त्रीले क्यूएस वर्ल्ड युनिभर्सिटी 2026 र्याङ्किङ देशको शिक्षा क्षेत्रको लागि अत्यन्त राम्रो खबर ल्याएको बताउनु भएको छ। श्री मोदीले भारतका युवाहरूको हितका लागि अनुसन्धान र नवाचार पारिस्थितिकी तन्त्र बढ़ाउन सरकार प्रतिबद्ध रहेको कुरा दोहोर्याउनुभयो। क्यूएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङमा रेकर्ड 54 भारतीय संस्थानहरूले स्थान प्राप्त गरेका छन्। यस र्याङ्किङमा भारतीय प्रौद्योगिकी संस्थान आईआईटी दिल्ली देशको शीर्ष र्याङ्किङ संस्थान भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि बिहार, ओडिशा र आन्ध्र प्रदेशको दुई दिने भ्रमणमा जानुहुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले बिहार र ओडिशामा विभिन्न विकास परियोजनाको शिलान्यास र उद्घाटन गर्नुहुनेछ भने श्री मोदीले 21 तारीख आन्ध्र प्रदेशको विशाखापट्टनममा 11औं अन्तर्राष्ट्रिय योग दिवसको नेतृत्व गर्नुहुनेछ। विगत 5 वर्षमा भारत चीन र अमेरिकापछि वैश्विक स्तरमा बिजुली उत्पादन क्षमताको हिसाबले तेस्रो ठूलो देश बनेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको ताजा रिपोर्ट अनुसार वाणिज्यिक र आवासीय स्थानहरूको विस्तार, एयर कन्डिशनर र अन्य घरेलु बिजुली उपकरणहरूको बढ़दो प्रयोग र उद्योगहरूबाट बढ़दो मांगले यसमा योगदान पुर्याएको छ। रिपोर्टमा देशमा बिजुली उत्पादन क्षमतामा वृद्धि हुनुको मुख्य कारण नवीकरणीय ऊर्जातर्फको तीव्र प्रवृत्ति रहेको उल्लेख गरिएको छ। रिपोर्टमा स्वच्छ ऊर्जा, विशेष गरी सौर फोटोभोल्टिक परियोजनाहरूमा निवेशमा उल्लेखनीय वृद्धि भएको समेत उल्लेख गरिएको छ। केन्द्रीय महिला तथा बाल विकास मन्त्री अन्नपूर्णा देवीले आज नयाँ दिल्लीमा जेन्डर बजेटिङ पोर्टलको शुभारम्भ गर्नुभयो। यो पोर्टलले नीति निर्माता र सरोकारवालाहरूका लागि संसाधन केन्द्रको रूपमा काम गर्नेछ। यस अवसरमा आयोजित राष्ट्रिय परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, पोर्टलले नीति निर्माता र सरोकारवालाहरूलाई जेन्डर बजेटिङ प्रथाहरूलाई सुदृढ पार्न डेटा, संसाधन र उपकरणहरू प्रदान गर्नेछ। उहाँले भन्नुभयो, यस वर्ष कुल बजेटको लगभग 8.6% खर्च जेन्डर बजेटमा खर्च गर्ने कुरामा ध्यान केन्द्रित गरिएको छ। श्रीमती अन्नपूर्णा देवीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हरेक क्षेत्रमा महिला सशक्तिकरण देखिरहेको बताउनु भएको छ। केन्द्रीय जनजातीय मामिला मन्त्री जुएल ओरामले भन्नुभएको छ, सरकारले जनजातीय समुदायमा सिकल सेल एनिमिया उन्मूलनको दिशामा काम गरिरहेको छ। यो रोग जनजातीय समुदायमा चिन्ताको विषय बनेको छ। आकाशवाणी समाचारसितको अन्तर्वार्तामा श्री ओरामले अनुसूचित समुदायलाई यसबारे सचेत गराइँदैछ भन्नुभयो। यो साक्षात्कार आज राति 9:30 बजेदेखि 100.1 आकाशवाणी एफएम गोल्ड च्यानल र यसका समस्त नेटवर्कमा प्रसारित गरिनेछ। यो कार्यक्रम विकसित भारतको अमृतकाल सेवा, सुशासन, गरीब कल्याणको 11 वर्षबारे विशेष श्रृंखला अन्तर्गत हुनेछ। यो साक्षात्कार हाम्रो YouTube channel News on AIR अफिसियलमा पनि उपलब्ध हुनेछ। चार राज्यका पाँच विधानसभा सीटका लागि आज भएको उपचुनाव शान्तिपूर्ण सम्पन्न भएको छ। गुजरातको विसावदर सीटमा 54% भन्दा अधिक मतदान भएको छ भने कड़ी विधानसभा क्षेत्रमा साँझ 5 बजेसम्म 54% भन्दा अधिक मतदान भएको छ भने केरलाको निलाम्बुर सीटमा लगभग 70% र पंजाबको लुधियाना विधानसभा सीटमा लगभग 49% मतदान भएको छ। पश्चिम बंगालको कालीगंज विधानसभा सीटका लागि साँझ 5 बजेसम्म 69% भन्दा अधिक मतदान भएको छ। पाँचवटै निर्वाचन क्षेत्रको मतगणना सोमबार हुनेछ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
कुछ लोग सोचते हैं योग के लिए फ्लेक्सिबिलिटी चाहिए, लेकिन फ्लेक्सिबिलिटी तो सोच में होनी चाहिए ना। ना कोई बंधन, ना कोई बॉडी टाइप। बचपन हो या 55, व्हील चेयर हो या वर्क फ्रॉम होम, योग सबका हक है।
योग जीवन से जब जुड़ता है, एक सहज क्रिया बन जाता है, तो वो प्रतिपल उसका बेनिफिट देता रहता है।
आइए इस 21 जून हम सब हिस्सा बने अंतर्राष्ट्रीय योग दिवस का और करें स्ट्रेच एंड चिल योग के साथ।
इरान इजरायलबीच झन चर्किँदै गएको युद्धबीच भारतले त्यहाँ फँसेका भारतीयहरूलाई सुरक्षित निकाल्न अपरेशन सिन्धु शुरू गरेको छ। यस अपरेशनद्वारा 100 भन्दा बढ़ी भारतीयहरूलाई इरानबाट भारत ल्याइसकिएको छ भने अब इजरायलमा फँसेका भारतीयहरूलाई सुरक्षित निकाल्ने काम गरिँदैछ। यसका लागि भारतको विदेश मन्त्रालयले एउटा वक्तव्य जारी गरी इजरायलबाट वापस फर्कन चाहिने भारतीयहरूलाई भूमार्ग सिमानाबाट निक्लिने, त्यसपछि विमानद्वारा भारत ल्याइने कुरा बताएको छ। यसका लागि तेल अवीवमा रहेको भारतीय दूतावासको वेबसाइटमा पंजीकरण गराउनु पर्नेछ। यसका लागि 24 घण्टा चालू रहने हेल्पलाइन नम्बर +972 54 7520711 र +972 54 3278392 अनि इमेल आईडी cons1.telaviv@mea.gov.in मा पनि जारी गरिएको छ। इजरायल र इरान बीचको संघर्ष सातौं दिन पनि जारी छ। इरानले मिसाइलहरूद्वारा मध्य र दक्षिण इजरायलका कैयन स्थानहरूमा गम्भीर क्षति पुर्याइएको छ भने इजरायली सेनाले इरानको अराक भारी जल परमाणु रिएक्टरमा हमला गरेको छ। दक्षिणी इजरायलको एक अस्पताल र तेल अवीव नजिकैका दुई शहरहरूमा इरानी मिसाइलहरूद्वारा हमला गरिएको छ। सोरोका अस्पतालका महानिदेशक श्लोमी कोडेसले अस्पतालका भवनहरूमा व्यापक क्षति पुगेको बताउनु भएको छ। यसैबीच इरानले आफ्नो मिसाइल हमलाको मुख्य लक्ष्य दक्षिणी इजरायलको अस्पताल नभएर तर नजिकैको सैन्य र खुफिया अड्डा रहेको बताएको छ। खबरहरू अनुसार इरानको ताजा गोलाबारीबाट तेल अवीव स्टक एक्सचेन्ज भवनमा पनि क्षति पुगेको छ। यी हमलाहरूमा 137 जना घाइते भएको बताइएको छ। अर्कोतर्फ इजरायली सेनाले रातभरि हवाई हमला गरेको र इरानको अराकमा स्थित भारी जल परमाणु रिएक्टरलाई लक्षित गरेको बताएको छ। हवाई हमलाहरूका कारण इरानले राष्ट्रव्यापी इन्टरनेट ब्ल्याकआउटको सामना गरिरहेको छ। यो 12 घण्टा भन्दा बढ़ी समयदेखि अफलाइन छ। तेहरानमा सैन्य लक्ष्यहरूमा इजरायली हवाई हमला सहित बढ़दो शत्रुतापछि यो अवरोध आएको हो। इजरायलमा अमेरिकी दूतावासले आफ्ना कर्मचारीहरूलाई सुरक्षित स्थानमा रहन भनी निर्देश दिएको छ। यसैबीच रूसका राष्ट्रपति भ्लादिमिर पुतिनले इजरायल र इरान बीचको संघर्ष समाप्त गर्न मध्यस्थता गर्ने प्रस्ताव गर्नुभएको छ। सिक्किममा भोलिदेखि शुरू हुने कैलाश मानसरोवर यात्राको सुचारू सञ्चालनका लागि सबै तयारी पूरा गरिएको छ। राज्यपाल ओम प्रकाश माथुरले भोलि बिहान नाथुला पासमा यात्रालाई हरियो झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। 36 जना तीर्थयात्री र विदेश मन्त्रालयका दुई अधिकारीहरू सम्मिलित पहिलो जत्थाले भोलिदेखि आफ्नो यात्रा शुरू गर्नेछ। हाम्रा संवाददाताले जानकारी दिए अनुसार प्रत्येक जत्थालाई यात्रा पूरा गर्न 10 देखि 11 दिन लाग्नेछ।
5 साल के अंतराल के बाद सिक्किम के नथुला से कल से कैलाश मानसरोवर यात्रा फिर से शुरू होगी। सिक्किम सरकार केंद्र सरकार के विभिन्न विभागों के साथ मिलकर तीर्थयात्रियों की सुचारू यात्रा सुनिश्चित करने के लिए हर संभव प्रयास कर रही है। प्रदेश के राज्यपाल ओम प्रकाश माथुर औपचारिक रूप से यात्रा को हरी झंडी दिखाएंगे। पहले जत्थे में सरकारी अधिकारियों के अलावा 37 लोग शामिल हैं। वे इस महीने की 15 तारीख को सिक्किम पहुंचे और 7 दिन तक 17 माइल और सेराथंग में अपना प्रवास किया। इस साल नाथुला से कैलाश मानसरोवर यात्रा पर जाने वाले कुल 10 जत्थे होंगे और प्रत्येक जत्थे को यात्रा पूरी करने में 11 से 12 दिन लगेंगे। मानस प्रतिम शर्मा, आकाशवाणी समाचार, गंगटोक।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले क्यूएस वर्ल्ड युनिभर्सिटी र्याङ्किङ 2026 को स्वागत गर्नुभएको छ र यसलाई वैश्विक शिक्षा तथा अनुसन्धानमा भारतको बढ़दो प्रतिष्ठाको प्रमाण बताउनु भएको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको रिपोर्ट अनुसार बिजुली उत्पादनमा भारत विश्वको तेस्रो सबैभन्दा ठूलो देश बनेको छ। गुजरात, केरल, पंजाब र पश्चिम बंगालका 5 विधानसभा सीटहरूमा उपचुनावका लागि मतदान सम्पन्न भयो।
मतगणना सोमबार हुनेछ। भारतले अपरेशन सिन्धु अन्तर्गत पश्चिम एसियामा संघर्षको मध्यनजर गर्दै इरानबाट आफ्ना नागरिकहरूलाई निकाल्ने प्रयास तीव्र पारेको छ र सिक्किममा भोलिदेखि शुरू हुने मानसरोवर यात्राका लागि सबै तयारीहरू पूरा गरिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ भोलि बिहान 7:25 बजी पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।